घटेका जस्ता देखिँदाखेरि नै हामीले सन्तोष मान्न पर्ने अवस्था भन्ने जस्तो चाहिँ देखिँदैन। प्रहरीमा आउने केसहरू सबै केसहरू प्रहरीमा आइपुग्दैन। केही केसहरू चाहिँ नि समाजमा चाहिँ नि इज्जतका डरले, आफ्नो मान प्रतिष्ठाका डरले अथवा मैले चाहिँ आफ्नो पहुँचका हिसाबले जो मान्छेहरू चाहिँ नि असक्षम छन् ती मान्छेहरू प्रहरीमा आइपुग्नलाई नै गाह्रो हुन्छ। र हामीसँग भएका डाटाहरू हेर्दाखेरि जुन जुन ठाउँमा रामेछापभरिमा हामीसँग 32-33वटा प्रहरी युनिटहरू छन्, जहाँ चाहिँ नि प्रहरी चौकीहरूमा 2जना 3जना मात्रै प्रतिनिधित्व गरेका बसेका प्रहरी चौकीहरू पनि छन्। त्यहाँ पनि मानव अधिकारका उल्लङ्घनका घटनाहरू भइराखेका छन्। त्यहाँ बसेका पुलिसहरूले पनि त्यसलाई चाहिँ नि सक्नेसम्म हामी कानुन कार्यान्वयन गर्ने इकाइको चाहिँ सदस्य भएको हिसाबले यी दुईटा कुराहरूलाई सामञ्जस्यता कायम राख्नको लागि चाहिँ नि अलिकति एउटा हाम्रो जिम्मेवारी कानुन कार्यान्वयन गर्ने हिसाबले फ्लेक्सिबिलिटी अप्नाउँदाखेरि कानुन कार्यान्वयन नहुने र अलिकति त्यसलाई टाइट गरेर जाँदाखेरि मानव अधिकारको उल्लङ्घन हुने भन्ने टाइपको हाम्रो कार्यप्रवृत्ति त्यो हिसाबको हुँदो रहेछ। अहिले मैले बोल्दै गर्दाखेरि पनि अहिले भर्खरै हाम्रो जिल्लाको एउटा कुनै रिमोट एरियामा एउटा केस अहिले भर्खरै मैले फेस गरिरहेको छु, त्यसलाई हामीले केस स्टडीको रूपमा पनि लिन सक्छौँ। मेरो प्रहरी अहिले पनि त्यहाँ फेस गरिरहेछ। अहिले प्रस्तुतिकै क्रममा विभिन्न सम्मानित व्यक्तित्वहरूले पनि भन्नुभयो, विभिन्न किसिमका आन्दोलन भए, अहिले पनि रिसेन्ट रूपमा पनि केही समय अगाडि आन्दोलन भयो। प्रहरीका मनोबलका कुराहरू, कानुन कार्यान्वयन गर्ने इकाइहरूमा चाहिँ घटेका खस्केका चाहिँ मनोबलका कुराहरू पनि आइरहेछ। र मानव अधिकारको रक्षा गर्ने नै सवालमा हामीले कुरा गर्दाखेरि अहिले भर्खर के भइरहेछ, एकजना महिला हुनुहुन्छ, महिला अधिकारको हामीले संरक्षण गर्नै पर्यो। उहाँको 6 महिनाको बच्चा छ, 6 महिना बच्चाको बाल अधिकारको हामीले संरक्षण गर्नै पर्यो। र उहाँले अहिले पनि मेरो पुलिसको त्यो वर्दी च्यात्न खोजिरहनु भएको छ, मेरो पुलिसको मोटरसाइकलले चाहिँ लात्ताले हानेर ढालिदिनु भएको छ। अब हामीले त्यसो गर्दै गर्दाखेरि हामीले विकास निर्माणमा जुटेका चाहिँ महत्त्वपूर्ण प्रतिष्ठानहरूको पनि जोगाउनु पर्ने एउटा हाम्रो बाध्यता छ। हामीले बालबालिकाको अधिकारलाई जोगाउनु पर्ने अर्को बाध्यता छ, महिलालाई अर्को जोगाउनु पर्ने बाध्यता छ र मेरो आफ्नो सुरक्षा गर्नुपर्ने बाध्यता छ र उहाँ जो हुनुहुन्छ उहाँकै सुरक्षा गर्नुपर्ने पनि मेरो बाध्यता छ।